स्वागत छ तपाईँलाई डिएसटिभीमा है। हिजोसम्म तपाईँलाई एउटा अन्य पार्टीको है एउटा सक्रिय रूपमा एउटा नेता भनेर एउटा जो युनियनको हितमा एउटा भनौँ एउटा श्रमिकहरूको हितमा एकदमै बोल्ने नेता भनेर अहिले अब जुन एउटा चिरपरिचित थियो है, तर हिजो मात्र तपाईँ यता जोइन गरेकोदेखि तपाईँलाई एउटा सञ्चार माध्यममा धेरै मात्राको एउटा टिका टिप्पणीहरू भइरहेको छ होइन, यसमा के स्पष्टीकरण दिन चाहनुहुन्छ?
र जुन प्रकारले आज टिका टिप्पणीहरू फेसबुकतिर है मिडियामा आउँदैछ, उहाँहरू खालि त्यो अब फेसबुकमै लेखेर बस्नेहरू मात्रै हो नि त। ग्राउन्ड रियालिटी के हो, ग्राउन्ड रियालिटी नजानिकन फेसबुक लेखेर टिका टिप्पणी गर्नेहरूलाई चाहिँ मेरो भन्नु केही पनि छैन उहाँहरूलाई। किनभने जुन प्रकारको आज श्रमिकमाथिको अन्याय छ, अत्याचार छ, बन्सल कम्पनीमा मात्रै हेर्नु हो भने पनि आज खर्च तलब दिएको छैन, आज भोकभोकै हुने अवस्था भइसक्यो। कुनै पनि पार्टीको सङ्गठनहरू छ, तर गएर यस्तो आज भल बाढीको भल पहिरोहरू चलिरहेको छ, घरहरू भत्किएर बेघर भइरहेको छ मान्छेहरू, गएर एउटा तारपुलिन दिनु नसक्ने अवस्थामा हामी पुग्यौँ। र कहाँ कुनै पनि पार्टीमा सङ्गठनमा बसिसकेपछि श्रमिकहरू तल हामीसँग हुन्छ भनेपछि उहाँहरूले हामीसँग आशा गर्छ नि त, केही त गरिदिन्छ भनेर। तर हामीले अब केही त गर्नु सक्दैनौँ भने अब त्यहाँ बसिरहेर के काम आयो, केही कामै छैन। र जो सरकार छ पश्चिम बङ्गालको, आज पर्जापट्टाको कुरा, मिनिमम वेजको कुरा, घर घरेटीकोदेखि लिएर सम्पूर्ण जति पनि जे पनि छ श्रमिकको समस्या, यो त बङ्गालकै म्याटर भयो नि, बङ्गाल विधानसभामा। र जो मान्छेले दिन्छ, जुन चाहिँ सरकारले दिन्छ, उसँगै झगडा गरेर लडाइँ गरेर त हामीले केही पनि हासिल गर्न सक्दैनौँ। अनि जुन प्रकारले इलेक्सनको टाइममा हार्ने होस् चाहे जित्ने होस्, सबै दलहरूले गएर मिनिमम वेज पर्जापट्टाको इस्युलाई लिएर अगाडि बढेको हो, कमान कमानमा भोट मागेको। अनि 105 दिनको जुन चाहिँ कुराहरू छ त्यो विषयहरू पनि लिएर सबैले बोलेको हो नि त। तर अब अन्य पार्टीको जति पनि सङ्गठनहरू छ उहाँहरू त बोल्नु र कराउनु मात्रै भयो। तर अब यता हारे तापनि गोर्खा जनमुक्ति मोर्चामा चाहिँ जिटिए छ, सरकार छ भनेदेखि उहाँहरूबाट त हाम्रो श्रमिकलाई के दिलाउन सक्छौँ, त्यही आशा र त्यही अनुरूप लिएर निमुखाभन्दा निमुखा श्रमिकहरूलाई केहीसम्म राहत पुर्याउन सक्छु भनेर चाहिँ आज म चाहिँ मेरो दलबलसँग म यो पार्टीमा आज आएको हो।
जस्तो प्रकारले तपाईँको भनाइअनुसार जो अहिले बिजेपीले जित्यो है, तर जितेर पनि केही काम गर्नु सक्दैन भन्ने तपाईँको भनाइ।
जुन चाहिँ बिजेपीले जितेर गयो, बिजेपीको क्यान्डिडेट लिएर त म प्रत्येक चियाबारीमा गएर मैले त कमिटमेन्ट गरेको छु नि, बोलेको छु।
हजुर,
र त्यही आधारमा मैले बिजेपीको सांसदसँग, बिजेपीको एमएलएसँग मेरो बातचित भयो। बातचित हुँदाखेरि हाम्रो लगामदेखि उहाँहरू बाहिर भएर गइहाल्यो, किनभने पार्टीको झन्डामा उठेको भए, पार्टीको टिकटमा उठेको भए आज पार्टीले पनि के गर्नु सक्थ्यो उहाँहरूलाई। तर उहाँ त राष्ट्रिय पार्टी, आज दिल्लीमा बसेर कलकत्तामा बसेर यहाँ त केही पनि हुनेवाला छैन। आज यत्रो अवस्था भयो, यत्रो दुःख पाइरहेको छ श्रमिकहरूले। यो जुन प्रकारको आज घर पहिरो बाढीले लगिरहेछ, घर पहिरोहरू गइरहेछ, जुन प्रकारको बाटोघाटोहरू बन्द भइरहेछ, जुन प्रकारको मान्छेहरू मर्दैछ यहाँनिर, यति बेला यो संसद यहाँ हुनुपर्छ, यति बेला हाम्रो एमएलए यहाँ हुनुपर्ने हो, तर आज किन उहाँहरू छैन? अनि जब टेलिफोनिक कन्ट्याक्ट गरेँ मैले हाम्रो एमपीसँग, सांसद हाम्रो राजु विष्टज्यूसँग, उहाँको साथीहरूसँग पनि मैले सहयोगहरूलाई पनि कन्ट्याक्ट गर्दाखेरि के भन्छ भनेदेखिलाई त अब दार्जिलिङमा 2 लाख मेम्बरसिप बनाउने उहाँहरूको टार्गेट छ अरे। अरे उहाँहरूलाई मेम्बरसिप किन बनाउनु पर्यो? उहाँहरूले कमिटमेन्ट गरेको कुराहरू बताउनु पर्यो त। आज उहाँहरूले त चौरस्तामा बसेर भन्थ्यो हामीले यो लङ टर्म पोलिटिकल सोल्युसनको कुरा होइन, हामी दुईजना गएर त अब दिल्लीबाट गोर्खालाई नै ल्याउँछौँ भनेर हाम्रो राजु विष्टज्यूले भनेको त चौरस्तामा। सबले युट्युब खोलेर हेर्नुहोस्, सबले देखेको छ। कमान कमानमा गएर म मिनिमम वेजको कुरा उठान गर्छु, म के अरे पर्जापट्टाको कुरा गर्छु, खोइ आज गरेको किन गर्दैन? आज हामीले भन्दाखेरि कहाँको मेम्बरसिपको कुरा आयो? मेम्बरसिप गर्नु होइन, तपाईँ काम गर्नुहोस् न, काम गरेर देखाउनु पर्ने हो नि। तर आज यो अवस्थामा तपाईँहरू आउनु भएन, 10 वर्ष ढाँट्यो, अब फेरि 5 वर्षमा हामीलाई ढाँट्ने रहेछ भने प्रमाण भएर नै बिजेपीले अब केही पनि गर्नु नसक्ने रहेछ। त्यो कारणले नै हामी बिजेपीको क्याडर भएर चाहिँ होइन, हामी यहाँको राष्ट्र के अरे पार्टीहरू, क्षेत्रीय पार्टीहरू भएर नै काम गर्नुपर्छ, यहाँको क्षेत्रीय पार्टीहरूलाई नै हामी अगाडि बढाउनुपर्छ भनेर मैले जमर्को कसेर आज गोर्खा जनमुक्ति मोर्चा विनय दाजु भनौँ, साथै अनित थापाजी हुनुहुन्छ, उहाँहरूको पार्टीमा सामेल भएर हाम्रो निमुखाभन्दा निमुखा श्रमिकहरूलाई केही सहयोग गर्नुको लागि केही न केही राहत दिलाउनुको लागि, साथै मिनिमम वेज, पर्जापट्टा जुन चाहिँ 105 दिनको कुरा छ, जुन चाहिँ बन्सल कम्पनीको अन्याय अत्याचार, जुन चाहिँ मालिकहरूको जुन चाहिँ शोषण र अत्याचार छ, त्यो अन्याय अत्याचारलाई हामी पार लाउनु भने झन्डा सन्डाको कुरा नगरेर, पार्टीको कुरा नगरेर जति पनि पार्टीको सङ्गठनहरू छ नि त यहाँनिर आज जति पनि ट्रेड युनियन छ सबै एक जग्गामा आउनु पऱ्यो नि त। श्रमिकको समस्या त एउटै हो त। आज 176 रुपियाँ ट्रेड युनियनको एउटा ट्रेड युनियनको 176, अर्कोले 170 त पाउँदैन, सबैले एउटै पाउँछ। काम कुरोदेखि लिएर जम्मै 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 कुरा एउटै हो भनेदेखिलाई आज झन्डा र पार्टी हेरेर हुँदैन, सबैजना एक जग्गामा आएर हाम्रो निमुखा भन्दा निमुखा श्रमिकहरूको लागि अगाडि आएर काम गर्नुपर्छ भन्ने म सबै श्रमिक सङ्गठनलाई पनि आह्वान गर्छु।
त्यस्तो प्रकारले अहिले अब एउटा साधारण जनताले एउटा यो सोचिरहेको छ कि तपाईँमाथि जुन एउटा केस लगाएको थियो है, कतै त्यो केस मिलाउनुको लागि खालि त समर्थन गरेको होइन भन्ने कुराहरू पनि उठिरहेको छ, यसलाई के भन्नुहुन्छ?
जुन चाहिँ केसको कुरा छ, यो हामी मिनिमम वेज, पर्जापट्टाको इस्यु अनि बन्द चियाबारी खोलिनुपर्छ भनेर उत्तर कन्या चलो अभियान हामीले सुरु गरेको थियौँ। र मेरो एउटा मिरिकमा केस एफआइआर लन्च भएको थियो एउटा नक्सलबारी थानामा। त्यो नक्सलबारी थानामा पनि केस थियो, मिरिकमा पनि थियो। तर त्यो केसहरू हुँदाहुँदै पनि हामीले बेल मुभहरू नगरेर चार्जसिटहरू हामीलाई आएको थियो त्यति बेला, र पनि हामी अनदेखा गरेर बसेको कारणले मलाई पक्रेको नि त। मेरै जबरजस्तीपनाले गर्दामा म पक्राउ परेको हो। त्यो कारणले गर्दामा कानुन आफ्नो जग्गामा छ नि, कानुनले त आफ्नो जग्गामा काम गर्दैछ नि त, ठुलो होस् कि सानो होस् न त। आज चिफ मिनिस्टरलाई त केस लाग्छ भने चाहिँ हामी त को हो, सङ्गठन गर्ने व्यक्ति हो। आज म इलेक्सनको टाइम त्यस्तै म पैसाको लालच गर्ने भए र त्यस्तै अब त्यो उयो नै भएदेखि पुलिसको डर, केसको डर हुने भएदेखि म इलेक्सनको अगाडि जान्थेँ त। त्यति बेला झन् डर थिएन, पक्रिन्छ पक्राउँछ भन्थ्यो, पक्रिन्छ भन्ने थियो त त्यति बेला। त्यति बेला जान्थेँ नि त। त्यति बेला त हामीलाई अफर पनि आएको थियो, विभिन्न पार्टीको बाट अफर आयो, पैसाको कुराहरू आयो, तर पैसामा बिक्नुको लागि हुँदैन त्यो टाइममा जान्थ्यो त। तर आज त न चुनाव छ न के छ, यति बेला म जनमुक्ति मोर्चामा सामेल हुनु भनेको त मेरो यसमा स्वार्थ छैन। मेरो स्वार्थ भनेको मेरो श्रमिकले न्याय पाउनुपर्छ। मेरो स्वार्थ भनेको मेरो श्रमिकले आज 2 पुस्ता भइसक्यो बितेर गएको, अब हामी 3 पुस्ता काम गर्दैछौँ कमानमा। उसको आज पर्जापट्टा खोल्यो, भोट हालेको आज कति वर्ष भयो, हामीले कतिपल्ट चाहिँ भोट हाल्यौँ, 5 वर्ष 6 पल्ट त मैले भोट हालिसकेँ, सांसद बनाउने मात्रै, दिल्लीको सरकार बनाउने मात्रै, एमएलए बनाउने पनि त्यतिपल्ट हाल्यो। तर आजसम्म हाम्रो घरको खै आजसम्म एउटा पट्टा छ? आज मैले कमाएर खाएको, कमाएर के अरे पकाएर खाने भाँडाकुँडा र मैले लाउने लुगा फटाको मात्रै त मेरो, अरू को मेरो हो र? Bansal company, Lohia company, Goodricke company, Jayashree company, चिडियामा, यी सबै कम्पनीको मतलब जमिन जग्गा जमिन। आज त्यो सबैको लागि लडाइँ कसले गर्ने त? त्यो सबै एक सूत्रमा बाँधेर अगाडि आउनुपर्छ। सम्पूर्ण ट्रेड युनियन अगाडि आएर यो श्रमिकको लागि चाहिँ एक भएर आन्दोलन गर्नुपर्छ भन्ने आह्वान म सबैलाई गर्छु।
तपाईँलाई अन्तिम क्वेसन है, हिजो मात्रै एउटा जो जेएनएलएफका जो अजय एडवर्डले एउटा प्रेस विज्ञप्ति जारी गरेर भनेको छ कि जेबी तामाङ माने यो पार्टीमाबाट निस्किँदाखेरि कुनै फरक पर्दैन भन्ने कुराहरू उहाँले वक्तव्य दिनुभएको छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
अब त्यो उहाँहरूको आफ्नो विचार हो, उहाँहरूलाई अब फरक पर्छ पर्दैन त्यो समयले हेर्दै जान्छ। जुन प्रकारले मैले 3 बजी राति उठेर प्रत्येक चियाबारीमा झन्डा पनि थिएन, हरियो झन्डा, त्यो जग्गामा झन्डा फरफराएको हामीले जोइन्ट फोरमको माध्यमबाट भए पनि हरियो झन्डा लिएर प्रत्येक 87वटा चियाबारीमा गेट मिटिङ 7 बजीदेखि लिएर बेलुका 5 बजीसम्म 3-3 पल्ट गेट मिटिङ गरेर हिँडेको हो। अब यो फरक पर्छ पर्दैन यो समयले बताउँदै जान्छ। र जुन प्रकारको रफ्तारमा मैले काम गरेको थिएँ त्योभन्दा पनि अझै स्पिड लिएर 110 स्पिडमा चाहिँ अब हामी भोलिदेखि लागिपर्छौँ। किनभने समय यस्तो छ, 2 वर्ष छ, अब बङ्गाल सरकारको 2 वर्ष छ। यो 2 वर्षभित्रमा हामीले मिनिमम वेज र पर्जापट्टाको चाहिँ फत्ते गरेको हुनुपर्छ। जुन दिन मिनिमम वेज हुन्छ, जुन दिन पर्जापट्टा हुन्छ, 87वटा चिया बगानमा बस्ने श्रमिकहरूको चाहिँ गोर्खाल्यान्ड त्यही हो, सपना त्यही हो। किनभने आज गोर्खाल्यान्डको कुरा गरेर खालि झुकाउने काम मात्रै गर्छ। आजको स्टेटमेन्ट हेर्नुहोस् त तपाईँहरूले, बिजेपीले के भन्दैछ, गोर्खाल्यान्डको पक्षमा छैनौँ हामी भन्दैछ। त्यसको मतलब खालि कमानको मान्छेलाई, दार्जिलिङ पहाडको मान्छेलाई इलेक्सनको समयमा आयो, गोर्खाल्यान्ड भन्यो, भोट माग्यो, भोट जितेर गइसकेपछि सिलगढी काटेर दिल्लीमा पुगिसकेपछि चाहिँ गोर्खाल्यान्डको हामीलाई कुनै मतलब छैन, सरोकार छैन भन्दैछ। भनेदेखि आज हामी त्यहाँ बिजेपीमा झुन्डिरहनु, बिजेपीसँग हामी हातेमालो गरिरहनु। त्यो कारणले गर्दामा जुन प्रकारको स्टेटमेन्ट आएको छ राजु विष्टज्यूले खण्डन गर्नुपर्छ। किनभने उहाँले त चौरस्तामा महाकाल बाबालाई साक्षी राखेर कसम खाएर भनेको हामी गोर्खाल्यान्ड ल्याउँछौँ भन्नुभएको छ उहाँले। त्यो कारणले उहाँले खण्डन गरेको हुनुपर्छ। अनि जसले पनि आज त्यो के अरे बङ्गालको जुन चाहिँ प्रेसिडेन्ट उहाँले जुन चाहिँ वक्तव्य दिनुभएको छ, उहाँले सम्पूर्ण पहाडको जति पनि बीजेपीलाई भोट हालेको छ, उहाँहरूलाई माफी मागेको हुनुपर्छ।
तपाईँसँग हिजो मात्रै 200 जना आएको छ कि अझै तपाईँसँग केही सम्पर्कमा छ कि आउँछु भन्नेहरू कोहीहरू?
अब त्यो तपाईँले हेर्दै जानुहोस्, यो आइतबारभित्रमा पनि धेरैभन्दा धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यहाँनिर पार्टीमा जोइन गर्नेवाला छ। यो अब तपाईँले हेर्दै जानुहोस्, अब के के हुँदै जान्छ। पहाडको राजनीति हो यो, एउटा उतार चढाउ भइबस्छ र कुन चाहिँ पार्टीमा आउनुपर्ने, कुन चाहिँ पार्टीमा जानुपर्ने हो। आज श्रमिकहरू पनि कमानमा बसेर कति नै टिपे पनि उहाँको छोराछोरीहरू पढेको छ। कुन चाहिँ पार्टीमा गएर काम गर्दाखेरि श्रमिकले न्याय पाउँछ, कुन चाहिँ सङ्गठनले ठिकसँगले काम गर्छ, त्यो उहाँहरूले निहालेर हेरेको हुन्छ। र एउटा तारपोलिन पनि दिनु नसक्दा आश्वासन मात्रै दिएर घुमिहिँड्नु भन्दाखेरि चाहिँ कसले के गर्नु सक्छ श्रमिकको लागि, त्यो पार्टीमा आएर काम गर्नु चाहिँ उत्तम हो भनेर नै म हिजोदेखि गोर्खा जनमुक्ति मोर्चामा सामेल भएँ।